बजारमा 21 अर्ब 91 करोड रुपैंया बराबरको किनबेचको नयाँ रेकर्ड कायम भएको छ। 3 वर्षअघि 2078 साउन 31 मा 21 अर्ब 64 करोड 76 लाख रुपैंया बराबरको कारोबार भएको थियो। अहिले त्यो रेकर्ड पनि तोडेर कारोबारको नयाँ उचाइमा पुगेको छ। सेयर बजारको वृद्धि कहिलेसम्म, लगानी गर्दा के कुरामा ध्यान दिने, यिनै विषयमा कुरा गर्न स्टुडियोमा निम्त्याएका छौँ धितोपत्र बोर्डका पूर्व कार्यकारी निर्देशक निरज गिरीलाई। यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
निरजजी, यो सेयर बजारमा छाएको हरियाली र तपाईँको सर्ट संयोग मात्र हो कि कुनै अर्थ पनि छ?
होइन, यो संयोग मात्र हो, होइन, संयोग मात्र हो यो। तर भनौँ न, अहिले जुन बजार वृद्धि भइरहेको छ होइन, त्यसमा चाहिँ हामी सबै खुसी नै छौँ होइन, लगानीकर्तादेखि लिएर नियामक निकायदेखि लिएर सरकार सबैजना। तर त्यो खुसीभित्रको दुःख पनि छ है भन्ने कुरा पनि त्यतिकै महत्त्वपूर्ण छ होइन। त्यसैले यो चाहिँ एउटा संयोग मात्र हो।
अहिले सेयर बजारमा कीर्तिमानी वृद्धि भएको छ नि, रेकर्ड कायम भएको छ 3 वर्षपछि।
हजुर हजुर,
यो अस्वाभाविक हो अथवा यसमा कुनै लजिक पनि छ?
होइन, यस्तो अस्वाभाविकै त भन्न मिल्दैन होइन, किनभने भनौँ न करिब 3-4 वर्षदेखि चाहिँ 1800देखि 2000 2100 पुग्ने, अनि त्यसैकोमा चाहिँ मार्केट एउटा स्ट्याग्नेन्ट जस्तो भएर बसेको थियो। त्यसैले त्यो चाहिँ परिवर्तन हुन जरुरी पनि थियो, किनभने बजार सधैँ एउटै लेभलमा बस्दैन, त्यो माथि जाने तल आउने हुन्छ र त्यसैले बजार बजार हो र त्यसैमा मान्छे आउने, कमाउने, गुमाउने भन्नेहरू हुन्छ। लामो अवधि बसिरहेको सन्दर्भमा चाहिँ नि यो कुन बेला बढ्छ भन्ने चाहिँ एउटा अपेक्षा चाहिँ थियो।
जुन अहिले उकालो लाग्ने प्रवृत्ति छ नि, यसलाई तपाईँ चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर, होइन, यसलाई विश्लेषण गर्दाखेरि चाहिँ नि अब भनौँ न दुईवटा फ्याक्टरहरू, एउटा त गभर्मेन्ट चेन्ज भयो, अब अलिकति पोलिटिकल स्टेबिलिटी हुन्छ कि भन्ने एउटा लगानीकर्ताको अपेक्षा हो, किनभने छोटो छोटो समयमा 1 वर्ष 6 महिनामा सरकार परिवर्तन भइरहँदा पोलिसीमा कन्सिस्टेन्सी हुँदैन, के हुन्छ भन्ने लगानीकर्ताहरूको एउटा भनौँ एउटा सोचाइ हो होइन।
एउटा पोलिटिकल फ्याक्टर भयो।
हजुर, एउटा पोलिटिकल फ्याक्टर। अर्को चाहिँ मौद्रिक नीति होइन, किनभने योभन्दा अघिल्लो मौद्रिक नीतिहरूमा चाहिँ भनौँ न अब अलिकति कडा नै जस्तो थियो, यसपालि चाहिँ नि अलिकति बजारलाई चाहिँ भनौँ चलायमान बनाउने किसिमले चाहिँ मौद्रिक नीति आएको छ। अझै ब्याङ्किङ सेक्टरहरूमा चाहिँ भनौँ न अझै त्यसको बेनिफिटहरू देखिन सक्छ फाइनेन्सियल सेक्टरमा भन्ने किसिमको। त्यो दुईटाले चाहिँ नि यो जुन एउटा स्ट्याग्नेन्ट माइन्डसेटमा बसिरहेको लगानीकर्ताहरूलाई चाहिँ पुस गरिदिएको हो होइन, किनभने भनौँ आगो लाग्दा एउटा झिल्का न हो, सधैँ बसिरहेकोमा एउटा केही पोजिटिभ आयो भने पनि मान्छेहरू चाहिँ अलिकति हौसिन्छन्। र हाम्रो बजारमा चाहिँ संस्थागत भन्दा पनि यो रिटेल इन्भेस्टर्स भनेर भन्छौँ, ससाना लगानीकर्ताहरूको बाहुल्यता छ र उनीहरूलाई चाहिँ यो सानो चिजले पनि अलिकति चाहिँ हौसाइहाल्छ र त्यसले पनि यसलाई चाहिँ फ्युल गरिरहेको छ।
केही समय अघि 3200मा रहेको बजार 1800मा झऱ्यो, अहिले फेरि बजार वृद्धि भइरहेको छ, रेकर्डै कायम गरेको छ।
हजुर,
कतिपयले यसलाई बुल बजार पनि भनिरहेका छन् नि, तपाईँ के भन्नुहुन्छ?
होइन, म चाहिँ यो बुल बजारै भनेर चाहिँ भन्दिनँ होइन, किनभने बुल हुन त भनौँ न बुल बजारलाई केले सपोर्ट गर्नु पऱ्यो भने हाम्रो अर्थतन्त्र अथवा कम्पनीको ऐनाले पनि सपोर्ट गर्नु पऱ्यो नि। कम्पनीको पर्फर्मेन्स के छ अहिले भनौँ न, कम्पनीहरूको जुन वित्तीय विवरणहरू लास्ट क्वार्टरको आएको छ अथवा भनौँ न आएकोमा त्यस्तो तात्विक एकदम भनौँ न यसले चाहिँ फाइदा गरेको छ अथवा हाम्रो अर्थतन्त्र अहिले एकदम पोजिटिभ भएर गएको भन्ने छैन होइन। सरकारले आफैले पनि हाम्रो अर्थतन्त्रमा समस्या छ तर हामी पोजिटिभमा गइरहेको छौँ भनेर भनेको छ। भनेपछि अर्थतन्त्र एकातिर बजार एकातिर गएपछि यसलाई बुलै भनेर भन्न सकिँदैन। त्यसैले मैले भने नि,
अहिले अर्को चाहिँ के देखिएको छ भने नन पर्फर्मिङ कम्पनीहरूको पनि सेयर भ्यालु बढिरहेको छ नि, यो चाहिँ कतिको पोजिटिभ विषय हो?
हजुर, होइन, डरलाग्दो र अथवा नियमन निकायहरूले हेर्नुपर्ने विषय पनि यही हो होइन। बजार बढेको छ खुसी हुनु आफ्नो ठाउँमा छ, मैले अघि भने नि दुःखको पनि छ कि त्यहाँ। भनेको दुःख के भन्दाखेरि नन पर्फर्मिङ कम्पनीहरू अथवा जुन सस्तो भनेर भनिएछ त्यसको पनि भाउ चाहिँ अन्धाधुन्द बढेर गएको छ। वास्तवमा हेर्ने हो भने भनौँ एक हिसाबले हाम्रोमा इन्भेस्टमेन्टको हिसाबले हेर्दा ब्याङ्किङ सेक्टर सबभन्दा सेफेस्ट भनेर भन्छौँ होइन, त्यसको चाहिँ पर्फर्मेन्स हुँदा पनि सेयर मूल्य बढेको छैन। तर जुन नन पर्फर्मिङ कम्पनी छ जसलाई भनौँ न भोलि रेगुलेटरले चाहिँ कारवाही गर्न सक्नेको सम्भावना रहेको छ, तिनीहरूको बढेको हुनाले चाहिँ नि यो पाटो चाहिँ अलिकति हाम्रो फ्रन्टलाइन रेगुलेटर भनेर जुन स्टक एक्सचेन्ज भन्छौँ
निरजजी, यो किन होला कि नन पर्फर्मिङ कम्पनीहरूको पनि सेयर भ्यालु बढ्नुको पछाडि रिजन के हो?
होइन, यसमा दुईटा हुनसक्छ। एउटा त के भने सस्तो थियो, अब भनौँ साना लगानीकर्ता नयाँ प्रवेश गर्दा अब उनीहरूसँग पुँजी ठुलो छैन, बजार बढिहाल्छ, बढ्छ, 3200 पुग्छ भनेपछि ल सस्तो सेयर उठाउँ भन्ने एउटा त्यो उनीहरूको चाहिँ मनोभावना हुनसक्छ एउटा। र अर्को चाहिँ पम्प एन्ड डम्प भनेर भन्न सक्छौँ होइन।
Pump and dump, पहिला चाहिँ कुनै कम्पनीको भ्यालुलाई बढाउँदै बढाउँदै लाने र त्यसमा निश्चित सेयर लगानीकर्ताहरू, ठुला लगानीकर्ताहरूले खेल्छन् र आफूलाई नाफा मुनाफा सुनिश्चित गरेर उनीहरू बजारबाट बाहिरिन्छन्, यही होइन?
pump and dump भनेको चाहिँ नि हजुर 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 भनेको हजुर, ए पम्प भनेको चाहिँ के भने ग्रेजुअली भनौँ न, हामीले यो पुँजी बजारमा वित्तीय साक्षरता गर्दाखेरि के भन्छौँ भन्दा लगानी गर्दा लिक्विड स्टकमा गर्नु भनेर भन्छौँ। लिक्विड भनेको जुन एकदम एक्सेसिभली कारोबार हुन्छ, किनभने त्यो कारोबार हुनुको अर्थ त मलाई पैसा चाहियो भने म कारोबार गरेर निक्लिन सक्छु होइन। कारोबारै नहुने सेयर किन्यो भने त के हुन्छ, आफूलाई चाहिएको बेला आफू एक्जिट लिन सकिँदैन। भनेपछि के हुन्छ भन्दा खेलाडीहरूले चाहिँ कुनै कम्पनीलाई चाहिँ लिक्विड देखाउनलाई चाहिँ यसमा फ्रिक्वेन्ट ट्रेडिङहरू चाहिँ गरिरहेको हुन्छ कि होइन। त्यो फ्रिक्वेन्ट ट्रेडिङ गरेर ओहो यो त लिक्विड स्टक रहेछ, भोलि यो किन्यो भने त्यसमा ग्रेजुअली प्राइसलाई चाहिँ उनीहरूले पम्प गर्दै लिएर जान्छ र उनीहरूले एउटा लेभल उनीहरूले सोचेको हुन्छ, यो लेभलमा पुगेपछि म बेच्छु भनेपछि त्यहाँ पुगेपछि उनीहरूले के गर्छ, त्यो सबै डम्प गरिदिन्छ होइन, र उनीहरू चाहिँ एक्जिट लिन्छन्।
ओके,
त्यो एउटा प्रवृत्ति पनि हो कि भन्ने आशंका चाहिँ देखिन्छ।
भनेको साना लगानीकर्ताहरूलाई उनीहरूले झुक्काउँछन्, आफूले प्रफिट बुक गर्छन्, बजारबाट निस्कन्छन्, साना लगानीकर्ताहरू फस्ने सम्भावना धेरै हुन्छ।
हजुर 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 हो हो, किन त 3200 पुग्दाखेरि पनि त भनौँ न ससाना लगानीकर्ताहरू फसेको हो नि त।
हो,
त्यहाँ पनि के हो भन्दाखेरि छिर्यो एक्जिट लिन जानेनन्, कुन बेला निक्लिने भन्ने उहाँहरूको दिमागमा थिएन। र खेलाडीहरू त हुन्छ नि, पुँजी बजार हो बाबा होइन, यसमा त मान्छेहरूले यसलाई पुस गर्न खोजेका हुन्छन्, कमाउन आएको न हो, गुमाउन त को आउँछ र पुँजी बजारमा। त्यो कन्टेक्स्टमा चाहिँ नि
भनेको पुँजी बजारलाई कतिपयले जुवाघर भन्छ नि, जुवाघर हो, किनकि जुवाघरमा खेलाडी जान्छन्, यसमा त इन्भेस्टर अथवा ट्रेडरहरू जानुपर्ने हो, खेलाडी किन भनिन्छ?
होइन होइन जुवा घर त होइन, किनभने जुवा घरमा तपाईँको केही इन्फर्मेसन हुन्छ र हुँदैन नि। यहाँ त तपाईँसँग इन्फर्मेसन छ नि, एउटा XYZ भन्ने कम्पनीको सेयर मूल्य लगातार बढिरहेको छ भने त्यो कम्पनीको सेयर मूल्य किन बढिरहेको छ, वित्तीय विवरण त हुन्छ नि त्यसको, वित्तीय विवरण बिनाको कुनै कम्पनी त हुँदैन। त्यो वित्तीय विवरण हेरेर आफूले चाहिँ आफ्नो इन्भेस्टमेन्ट डिसिजन गर्ने हो।
भनेको हाम्रो देशको सेयर बजार चाहिँ त्यो पर्फर्मेन्सको आधारमा भन्दा पनि सेन्टिमेन्टको आधारमा चलेको देखिएको हो।
जुवा घरमा त त्यो हुन्छ, जुवा घर होइन भन्नाले हाम्रो बजार चाहिँ नि अहिले इन्भेस्टर भन्दा पनि स्पेकुलेटिभ ट्रेडर्सहरू हाई भए होइन, स्पेकुलेटिभ मार्केट भयो कि भनेको यो हुन्छ भने स्पेकुलेसन भनेपछि त इन्भेस्टर भन्दा पनि ट्रेडरहरू हाबी भएपछिको बजारको क्यारेक्टर यही हो होइन।
ओके,
भनेको यसमा चाहिँ के हुन्छ भने म ट्रेडिङ गर्छु, आज किन्यो 5-6 दिनमा म एक्जिट लिन्छु होइन। इन्भेस्टरले त के भन्छ भन्दाखेरि म आज किनेको सेयर 1-2 वर्ष होल्ड गर्छु
मेरो चाहिँ अहिलेको समयमा सेयरमा इन्भेस्टमेन्ट गर्ने कि ट्रेडिङ गर्ने, के भन्नुहुन्छ, के सल्लाह सुझाव दिनुहुन्छ?
होइन, यस्तो हो होइन। अब मेरो हिसाबमा त के भने इन्भेस्टमेन्ट र ट्रेडिङ दुइटैको मिक्स हुनुपर्छ। हेभी चाहिँ इन्भेस्टमेन्ट हुनु पर्यो, लाइट चाहिँ ट्रेडिङ हुनु पर्यो होइन। किनभने ट्रेडिङले पनि केही न केही प्रफिट लिएर आउँछ सर्ट टर्ममा, इन्भेस्टमेन्टको लङ टर्ममा हो रिटर्न आउने होइन। इन्भेस्टमेन्ट गर्नुभयो भने आजको भोलि नै आउँदैन, तर यहाँ सबैले के छ भने आजको भोलि नै रिटर्न चाहिएको छ।
अब मलाई एउटा कुरा बताइदिनुहोस् त, इन्भेस्टमेन्ट गर्दाखेरि पुर्याउनु पर्ने ध्यान र ट्रेडिङ गर्दाखेरि पुर्याउनु पर्ने ध्यान के फरक छन्?
हजुर होइन, फन्डामेन्टल एउटै हो। इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ नि भनौँ न हामीले हेर्ने भनेको कम्पनीको पर्फर्मेन्स हो, ट्रेडिङमा पनि कम्पनीको पर्फर्मेन्स हो। इन्भेस्टमेन्टमा चाहिँ हामीले के हेर्नु पर्यो, लङ टर्ममा यसले के रिटर्न दिन्छ, यो सेक्टरको प्रस्पेक्ट के छ भनेर त्यो इन्भेस्टमेन्ट भयो भने, ट्रेडिङ भनेको हामी सर्ट टर्ममा के भनेको यो चाहिँ आज बढिरहेको छ, यसमा अलिकति बढ्न सक्ने सम्भावना छ भनेर लगानी गर्ने हो। तर दुइटैको मुटु भनेको चाहिँ त्यो कम्पनी हेर्नु पर्यो कि कम्पनीको वित्तीय विवरण। किनभने भनौँ न अब पर्फर्म नगरेको कम्पनीमा लगानी गर्ने हो भने त त्यसले भनौँ ट्रेडिङमा पनि रिस्क त छ नि, ट्रेडिङमा झन् हाई रिस्क हुन्छ होइन।
हो,
किनभने अब मान्छेको के भने higher the risk higher the return भन्ने हुन्छ, रिस्क हाई हुनसाथ रिटर्न पनि नआउनु पनि त सक्छ नि होइन। त्यसैले
सेयर बजारमा के देखिन्छ भने ठिक समयमा हामीले त्यो बजारबाट निस्कन जानेनौँ, निस्कन सकेनौँ भने फस्ने डर देखिन्छ।
एकदम
अब हाम्रा दर्शकहरू जो साना लगानीकर्ताहरू हुनुहुन्छ उहाँलाई बताइदिनुहोस् कि ठिक समयमा कसरी यो पुँजी बजारबाट निस्कने, आफ्नो प्रफिट बुक गर्ने।
होइन, त्यसको बेसिक भनेको त तपाईँले सेयर किन किन्नुहुन्छ, कमाउन होइन, नाफाको लागि हो नि सेयर बजार प्रवेश गर्ने त लगानी हो, त्यो लगानी रिटर्नको लागि गरिन्छ। भनेपछि तपाईँले लगानी गर्दै हुनुहुन्छ भने तपाईँको दिमागमा के हुनु पर्यो भने मैले एक्सपेक्ट गरेको रिटर्न कति हो त यो सेयरमा। तपाईँ भनौँ इन्भेस्टर हो भने म लङ रनमा चाहिँ यति हो, म यो चाहिँ लिएर सिरानी मुनि राखेर सुत्छु। म ट्रेडिङ हो भने ठिक छ, यसको मूल्य यति बढेर मलाई यसमा 10% नाफा आयो, अहिले भनौँ न फिक्स्ड डिपोजिटमा चाहिँ 7-8% छ, मलाई 10-12% रिटर्न आयो भने म एक्जिट लिन्छु भनेर त्यो एक्जिट स्ट्राटेजीसहित आफूले चाहिँ लगानी गर्नु पऱ्यो कि न कि यो 200 300 500 700 पुग्छ भनेर यो त 700 पुग्छ, ओहो मेरो त सेयर यति हुने भयो, मेरो पैसा यति हुने भयो भनेर भन्नुभयो भने जसरी माथि गएको छ यो त 2 दिनमा गर्लममा तल पनि आउँछ।
हो, म अब यही पोइन्टमा आउँछु कि बुधबार सेयर बजार 21 अर्ब 91 करोड रुपियाँको किनबेचले नयाँ रेकर्ड कायम गर्यो, ऐतिहासिक रेकर्ड बनायो नि।
हजुर
अब यो कति दीर्घकालीन रहन्छ, यो कति समयसम्म टिक्छ भन्ने धेरैको प्रश्न रहेको छ, चासो रहेको छ, के भन्नुहुन्छ, तपाईँको विश्लेषण के हो?
हजुर होइन, अब होइन मेरो विश्लेषणमा चाहिँ भनौँ न अब जुन किसिमले गइरहेको छ, हुन त लगानीकर्ताको भनौँ न अलिकति त्यो पर्सेप्सन हो होइन, तर के भने सधैँ त त्यसरी जान सक्दैन नि होइन। त्यसले गर्दाखेरि जुन किसिमको दौडाइ छ, हामीले भनौँ न सेयर बजारलाई चाहिँ नि छुट्टै यो इन्डेक्सलाई मात्रै हेरेर चाहिँ नि एउटा कन्सेप्ट बनाउनु हुँदैन, किनभने अर्थतन्त्रका अरू चिजहरू पनि हेर्नुपर्छ। अरू चिजहरू खासै के भएको छैन, बजार मात्रै दौडिरहेको छ भने यो लामो अवधि चाहिँ यसरी जान सक्दैन।
निरज, अब यो पछिल्लो सेयरमा यसरी रेकर्ड कायम हुने गरी वृद्धि हुनुको दुईवटा फ्याक्टर हामीले चर्चा गऱ्यौँ। एउटा पोलिटिकल फ्याक्टर, नयाँ सरकार निर्माण भयो ठुला दलहरूको काङ्ग्रेस र एमालेको, त्यसमाथि अर्थमन्त्री विष्णु पौडेल फ्याक्टर पनि त्यसमा हामी जोड्यौँ, कतिपयले जोड्छौँ होइन। अब त्यो लगत्तै मोनिटरी पोलिसी जुन आयो त्यो पनि लचिलो आयो भनेर विश्लेषण भयो। अब त्यो कुरा गर्ने हो भने राष्ट्र ब्याङ्कले के गर्यो भने त्यो धितो कर्जामा रहेको 20 करोडको सीमा जुन हटाउने घोषणा गरेको थियो, तर त्यो कार्यान्वयन गरेको देखिएन, परिपत्र त्यो गरेको देखिएन। यसको अर्थ खोज्न सक्छौँ हामी?
होइन, यस्तो हो, अब आइसकेपछि त डिसिजन भएर उहाँहरूको निर्देश त्यो भनौँ न एकीकृत निर्देशन भनेर आउँछ होइन। त्यो चाहिँ खालि त्यसमा मात्र होइन, अरू अरू चिज पनि छ नि, त्यो तयार गरेर मोस्ट प्रोबेबली, किनभने कमिटमेन्ट भएको चिज त अवश्य नै आउँछ होइन। त्यसले गर्दाखेरि र राष्ट्र ब्याङ्कको पनि के देखिन्छ भन्दाखेरि चाहिँ बजारमा संस्थागत लगानीकर्ताहरू अलिकति आओस् भन्ने, मैले अघि नै भने नि, हामीका चाहिँ ससाना लगानीकर्ताको बाहुल्यता भएको हुनाले यो भोलिटिलिटी असाध्यै हाई छ। त्यसलाई स्टेबलाइज गर्ने भनेको त इन्स्टिट्युसन हो, किनभने इन्स्टिट्युसनसँग चाहिँ मार्केटलाई चाहिँ भनौँ न एनालाइसिस गर्न सक्ने क्यापासिटी हुन्छ होइन। त्यो हिसाबले चाहिँ नि त्यो व्यवस्था गरिएको जस्तो लाग्छ। र मेरो विचारमा भनौँ न एकीकृत निर्देशनको रूपमा आउने हुनाले चाहिँ नि अलिकति टाइम लागेको होला।
निरजी, अलिकति विकसित मुलुकहरूको यो सेयर मार्केटलाई एनालाइसिस गर्ने हो भने त्यहाँ चाहिँ तपाईँले भने जस्तै संस्थागत इन्स्टिट्युसनल
हजुर, बढी हुन्छन्।
लगानीकर्ताहरूको वर्चस्व देखिन्छ, तर हामीहरूकोमा के देखियो भने उनीहरूको अवस्था एकदमै कमजोर, तर व्यक्तिगत लगानीकर्ताहरू, सर्वसाधारण लगानीकर्ताहरूको चाहिँ वर्चस्व देखिन्छ।
हजुर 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 हजुर।
यसले बजारमा पार्ने प्रभाव कस्तो हुन्छ?
होइन, त्यही भएर भनौँ अब ससाना लगानीकर्ता भन्नासाथै के हुन्छ भन्दाखेरि उनीहरूले त्यो किसिमको एनालाइसिस गर्न सक्दैन होइन। कति मैले लगानीकर्ताहरूसँग कुरा गर्दाखेरि यो वित्तीय विवरण त हामी बुझ्दा पनि बुझ्दैनौँ भनेर भन्छन्। भनेपछि त्यो क्यापासिटी नभएको हुनाले चाहिँ नि बढी केमा भर पर्ने भयो त?
र्युमरको आधारमा, हल्लाको आधारमा पैसा इन्भेस्टमेन्ट गरिदिने
एकदम एकदम हजुर हो। भनेपछि उहाँहरू के हुन्छ भन्दाखेरि आत्तिने र मात्तिने चाँडो हुन्छ कि, भनेपछि ओहो ल बजार बढ्यो भनेपछि मात्तिएर ल हालो हालो भन्ने हुन्छ, अब बजार अलिकति घट्न साथै ल बर्बाद भनेर फेरि
हो। अघि हामीले कुराकानी गर्दै थियौँ नन पर्फर्मिङ कम्पनीहरूको सेयर मूल्य भ्यालु बढ्नुको कारण पनि थियो।
हजुर हो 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 भनेपछि त्यो गर्ने हो होइन। संस्थागत भयो भने चाहिँ त्यसलाई स्टेबलाइज गरिदिन्छ कि भनेको संस्थागतमा। तर हामी कहाँ पनि अब संस्थागत भनेर जस्तै भनौँ न अब नागरिक लगानी कोष अथवा हाम्रो चाहिँ सामाजिक सुरक्षा कोष होइन, सञ्चय कोषहरू त्यो लेभलले चाहिँ मार्केटमा इन्ट्री गरेको छैन, अथवा इन्सुरेन्स कम्पनीहरू जसले चाहिँ लङ टर्म फन्डहरू मोबिलाइज गर्छ नि होइन। हामी कहाँ त प्रवृत्ति कस्तो छ भने चाहिँ नि 10-15 जना मिलेर 5-5 लाख रुपियाँ राखेर एउटा सानो इन्भेस्टमेन्ट कम्पनी जस्तो बनायौँ अनि चाहिँ हामी मार्केटमा जाउँ। त्यो चाहिँ के भने आफ्नो रिस्क, त्यो 10 जनाको रिस्क त
हाम्रो ब्रोकर कम्पनीहरू नै हेरौँ न, पहिला त 2-4 करोडको थियो, पछि धितोपत्र बोर्डले 20 करोडको सीमा लगायो क्यार होइन।
हजुर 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 हजुर
साना साना पुँजी भएका कम्पनीहरू पनि ब्रोकर कम्पनीको रूपमा छन् होइन, सँगै साना लगानीकर्ताहरू पनि।
हजुर।
यसले पनि यो बजारलाई अस्थिर बनाउनको लागि भूमिका खेलेको हो।
होइन, ब्रोकरको चाहिँ के भन्दाखेरि जुन भनौँ न विकसित मुलुकहरूको हामीले एनालाइसिस गर्ने हो भने ब्याङ्कहरूले सेयर किन्नलाई लोन चाहिँ त्यति दिएको देखिँदैन होइन। त्यो चाहिँ मार्जिन लेन्डिङ भनेर जुन भन्छौँ त्यो ब्रोकर हाउसेसहरू थ्रु नै जाने हो होइन। हामी कहाँ चाहिँ 2, 3, 5 करोडका कम्पनी थिए, अब 5 करोडको कम्पनीले मार्जिन लेन्डिङ कसरी गर्ने होइन, त्यो भएको हुनाले पनि यो मार्जिन लेन्डिङ चाहिँ कार्यान्वयनमा आउन सकेन। अब चाहिँ बोर्डले भनौँ न स्टक डिलर भनेर 1.5 अरबको पुँजी भएको र 60 करोडले यो गर्न पाउने भनेर एउटा क्याटेगोराइज गरेर चाहिँ पुँजी बढाइदिएको छ। त्यो भएपछि अब ग्रेजुअली यो इम्प्लिमेन्टेसनमा जान सक्छ होइन। यो इम्प्लिमेन्टेसनमा गयो भने चाहिँ लगानीकर्ताहरू ब्याङ्कमा जानुको सट्टा चाहिँ नि ब्रोकरहरूमै जान्छन्
निरजी, तपाईँलाई के लाग्छ कि हामीहरूकोमा चाहिँ ब्याङ्कबाट कर्जा लिएर सेयर खेल्ने जुन प्रवृत्ति छ नि, यो कति सही छ?
होइन। यस्तो हो, अब लोन लिएर सेयरमा लगानी नगर्नु भन्ने त होइन, तर के भने लोन लिइसकेपछि बजार घट्यो भने के गर्ने भन्ने फेरि सोचिएन कि, अनि बजार घट्छ, अब लोन तिरेपछि त्यो मार्जिन त ब्याङ्कले कल गरेपछि अनि बजार घट्यो भनेर आन्दोलन सुरु हुन्छ होइन। त्यो प्रवृत्ति छ कि हाम्रोमा, त्यसैले लोन लिएर गर्नु। तर अहिले पनि हाम्रो ब्याङ्क वास्तवमा ब्याङ्कभन्दा पनि यो ब्रोकर थ्रु जानुपर्ने हो कि। तर मैले भने नि, तपाईँले पनि भन्नुभयो त्यो पुँजी कम भएको हुनाले त्यो मटेरियलाइज भएको छैन, अब आउँछ होला। र बिस्तारै ब्याङ्क अथवा मौद्रिक नीतिको चाहिँ नि जुन भनौँ न, जुन अहिले त ह्युज इफेक्ट फिस्कल पोलिसी भन्दा पनि मौद्रिक नीतिको छ। मौद्रिक नीतिको पनि के भन्दाखेरि यही त्यो रिस्क वेटेज कति छ, कतिमा क्याप लगाइयो त्यसले हो होइन। त्यो हटेर ब्रोकरमा आइसकेपछि लगानीकर्तालाई पनि मौद्रिक नीतिभन्दा बढी चाहिँ के हुन्छ, फिस्कल पोलिसीले चाहिँ के गर्न लाग्छमा इन्ट्रेस्ट हुन्छ। त्यसैले चाँडोभन्दा चाँडो भनौँ यो मार्जिन लेन्डिङलाई चाहिँ इम्प्लिमेन्टेसनमा लिएरै हाल्नुपर्छ र बिस्तारै बजारलाई चाहिँ नि एउटा आफ्नो अन्तर्राष्ट्रिय अभ्यास अनुसारकोमा लिएर जानुपर्छ।
अर्को चाहिँ प्रवृत्ति नेपालको सेयर मार्केटमा के देखिन्छ भने यो सेयर मार्केटको नियामक निकाय भनेको त धितोपत्र बोर्ड हो नि, तर अहिले चाहिँ राष्ट्र ब्याङ्कले लिने नीति होइन, उसले गर्ने निर्णयहरूले नेपालको सेयर बजार प्रभावित भएको देखिन्छ भनेको यसको कारण के पाउनुहुन्छ?
हजुर हजुर होइन, यसको त सिम्पल के भनौँ न, हाम्रो लिस्टेड कम्पनीहरू 242 कति छ होइन, त्यसमा बाहुल्य कसको छ त? ब्याङ्क र वित्तीय संस्थै छ नि। तर तपाईँ चाहिँ नि विकसित अथवा विकासको क्रममा रहेका मुलुकहरूमा हेर्नुहोस्, ब्याङ्क वित्तीय संस्था कम, अरू वास्तविक क्षेत्रका कम्पनी भनेर जुन भन्छौँ नि हामीले होइन, ती कम्पनी हुन्छ। त्यसले गर्दा जबसम्म यो वित्तीय क्षेत्रको हुनासाथै त राष्ट्र ब्याङ्कले उसको लागि केही पोलिसी बनाउन साथै त इम्प्याक्ट देखिहाल्छ र राष्ट्र ब्याङ्क चाहिँ रेगुलेटर जस्तो देखियो, किनभने त्यो सेकेन्डरी प्राइसको मुभमेन्टलाई उसको पोलिसीले इमिडिएटली इम्प्याक्ट गर्छ होइन, त्यो भएको कारणले हो। र जब वास्तविक कम्पनीहरू आउन थाल्छन्, वास्तविक कम्पनीको बाहुल्यता हुन्छ, त्यसपछि त्यो निर्भरता चाहिँ के हुन्छ त? कम हुन्छ।
तपाईँ धितोपत्र बोर्डका पूर्व कार्यकारी निर्देशक समेत भइसकेको व्यक्ति हुनुहुन्छ र सेयर मार्केटमा ठुला लगानीकर्ताहरूले ठुलै चलखेल गर्छन् र साना लगानीकर्ताहरूलाई निल्दिन्छन्। ठुला माछाले जसरी साना माछाले निल्छ त्यसै गरी निल्दिन्छन् भन्ने भनाइ छ होइन। कतिपय अवस्थामा यथार्थपरक पनि देखिन्छ। तपाईँले चाहिँ त्यसलाई नजिकबाट निहाल्नु भयो होला, के पाउनुभयो कि साँच्चै अवस्था यही हो?
होइन, यस्तो आजभन्दा 10 वर्ष अगाडि जस्तो चाहिँ नि त्यो अवस्था अलिअलि थियो, नभएको होइन होइन, किनभने त्यतिखेर चाहिँ भनौँ न कम्पनीहरू साना थिए नि, पुँजी सानो थियो। अहिले त हामीले हेरौँ न, अब ब्याङ्किङ सेक्टरमा हेऱ्यौँ भने ठुलो पुँजीको ब्याङ्कहरू भइसकेको छ र फ्लोट सेयर पनि बढेर गएको छ। त्यसले गर्दाखेरि चाहिँ नि त्यो सेक्टरमा चाहिँ छैन। तर अझै पनि जोखिम चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ नि जस्तै माइक्रो फाइनेन्सहरू होइन, माइक्रो फाइनेन्स त अझै पनि 3 करोड 5 करोडको कम्पनीहरू छन्, त्यसमा 60% प्रमोटरसँग छ, 40% पब्लिकसँग भए पनि 5% म्युचुअल फन्डसँग। त्यो गर्दाखेरि बजारमा फ्लोट भएको सेयर त के छ, असाध्यै कम छ। हो, त्यो कम्पनीहरूमा चाहिँ जोखिम अझै पनि छ, त्यहाँ चाहिँ ठुला खेलाडीहरूले कर्नरिङ गर्न सक्ने सम्भावना हुन्छ। त्यसैले पनि भनौँ न, हामी लगानीकर्तालाई के भन्छौँ भन्दाखेरि त्यस्तो कम्पनीमा लगानी गर्दा चाहिँ हामीले दुईपल्ट अझै सोच्नुपर्छ होइन।
अब यहाँनिर नि हामी 21 अर्ब 91 करोड रुपियाँको रेकर्ड कायम गर्यो सेयर बजारले भन्दै गर्दा जो कोहीलाई पनि अब सेयर मार्केटमा लगानी गर्न मन लाग्छ। अब कुन सेक्टरमा, ब्याङ्किङ सेक्टरमा, इन्सुरेन्स सेक्टरमा, हाइड्रो सेक्टरमा अथवा कुन सेक्टरमा चाहिँ साना लगानीकर्ताहरूले कसरी इन्भेस्टमेन्ट गर्ने?
होइन,
पचासौँ लाख डिम्याट भएका खाता भएका लगानीकर्ताहरू हुनुहुन्छ।
इन्भेस्टमेन्ट गर्दाखेरिको बेसिक भनेको त भनौँ न सेक्टरलाई हेर्ने हो होइन, पर्फर्मिङ सेक्टर के छ कि, जस्तै भनौँ न अर्थतन्त्रमा समस्या आयो भनेर एकैपल्ट सबै डाङडाङ डुङडुङ जाने होइन नि, कुनैले पर्फर्म गरे हुन्छ, कुनै चाहिँ कमजोर हुन्छ होइन, सबै एकैपल्ट हुँदैन। त्यसैले पर्फर्मिङ सेक्टर कुन छ त्यसमा लगानी गर्ने, जो चाहिँ यसपालि अलि नन पर्फर्मिङ छ त्यसबाट आफूले एक्जिट लिने, त्यो किसिमले चाहिँ हेर्नुपर्ने हुन्छ। किनभने अर्थतन्त्र कमजोर भन्दैमा भनौँ न एकैपल्ट सबै चिजहरू चाहिँ नि हुँदैन कि होइन। जेनरली हामीले भनौँ न त्यो कुनै सेक्टरले चाहिँ पर्फर्म गरिरहेको हुन्छ, जस्तै कुनैमा हाइड्रोको होला होइन, कुनैमा चाहिँ नि ब्याङ्किङ सेक्टर होला, कुनैमा फार्मास्युटिकल होला, कुनै बेला होटल होला। त्यो चाहिँ आफूले भनौँ न्युजहरू हेर्ने होइन, आफूले कम्पनीको वित्तीय विवरण अलिकति हेर्ने। वित्तीय विवरणमा पनि रकेट साइन्स त होइन नि, वित्तीय विवरणमा एटलिस्ट नाफा नोक्सान त केही पनि छैन, त्यहाँ नाफा नोक्सान भनेर सिधै लेखेकै हुन्छ होइन। तपाईँको क्वार्टरली रिपोर्ट आउँदाखेरि पनि गत क्वार्टरमा नाफा कति थियो, अहिले कति छ भन्ने आउँछ। यी साना साना हेरेर पर्फर्मिङ कम्पनी यो हिसाबले चाहिँ यसको राम्रो छ र यो हिसाबले अब जस्तै भनौँ अहिलेको मौद्रिक नीतिले अलिकति ब्याङ्किङ सेक्टरलाई चाहिँ नि अब राम्रो गर्छ भन्ने चाहिँ एउटा आएको छ बाहिर होइन, भनेपछि अब ब्याङ्किङ सेक्टर पर्फर्मिङ गर्छ भनेपछि त्यसको सेयर किन्नु एउटा पाटो हो होइन। त्यसैले त्यसरी चाहिँ हामीले अलिअलि भनौँ न
तर हामीहरूले चाहिँ त्यो पर्फर्मेन्स नहेरिकन अहिले तपाईँले कर्नरिङ भन्नुभयो नि, अब अहिले त झन् फेरि सोसियल मिडिया भएको कारणले गर्दाखेरि मेसेन्जरदेखि लिएर यस्ता ग्रुपहरू निर्माण गरेर इभन तपाईँको चाहिँ जो एजेन्ट कम्पनीहरू हुनुहुन्छ त्यो एजेन्ट कम्पनीहरूले नै त्यहाँबाट चाहिँ आज यो किन्नु, यो किन्नु, यति किन्नु भन्ने जुन कर्नरिङ हुन्छ यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
एकदम हजुर होइन, यो चाहिँ भनौँ न अब यो समस्या हामी कहाँ मात्र होइन, जस्तै क्लब हाउस छ अहिले त होइन। क्लब हाउसमा हेर्नुभयो भने यो बजार बढेको बेला तपाईँले कुनै एउटा कार्यक्रम सोसियल कार्यक्रम गरेर क्लब हाउसमा जानुभयो भने 100 जना पनि आउँछन् कि आउँदैन होइन। सेयर बजारमा भनेर अहिले क्लब हाउस 3-4 हजार चाहिँ तपाईँको क्लब हाउसमा आउँछ होइन। र त्यहाँ चाहिँ नि यो सेयर किन्नु यो सेयर बेच्नु भनेर चाहिँ एकदम भनौँ न अर्धी उपदेश दिइएको हुन्छ
कतिको पत्याउने? त्यहाँ त नयाँ नयाँ विश्लेषकहरू, गुरुहरू, सेयर गुरु भनेर आउँछन् नि, उनीहरूलाई कसरी पत्याउने?
हो होइन। होइन, त्यहाँ मेरो त सुझाव के छ भने उनीहरूलाई तिमीसँग यो कम्पनीको कति किता सेयर छ पहिला डिस्क्लोज गर अनि हामी सुन्छौँ भनेर एकपल्ट सोध्नुपर्ने हो कि होइन। किनभने मैले भने इन्फ्लुएन्स त गर्न खोजिहाल्छ नि, सबै कमाउन बजारमा छिर्ने हो, गुमाउन त कोही छिर्दैन। त्यसले गर्दा त्यो प्रश्न सोधेर उसले डिस्क्लोज गरेर अनि सुझाव दिन्छ भने एउटा पाटो हो। ऊ आफूसँग भएको सेयरको डिस्क्लोज गर्दैन अनि एकदम गुरु भएर यो सेयर किन्नु यो सेयर किन्नु भन्छ भने चाहिँ त्यहाँ लगानीकर्ताले दुईपल्ट चाहिँ सोच्नुपर्ने हुन्छ।
यो अनैतिक मात्रै हो कि गैर कानुनी पनि हो? किनकि यो त एउटा धन्दा जस्तो भइसकेको छ। म यसो कहिलेकाहीँ सोसियल मिडियाहरू हेर्छु
होइन होइन, अहिले चाहिँ के छ भन्दाखेरि आइएसको भनेको चाहिँ यो सेक्युरिटिज रेगुलेटर्सहरूको एसोसिएसन छ होइन, इन्टरनेसनल।
हो,
त्यसमा पनि यो इस्युजहरू छलफल भइरहेको छ कि भनेको पहिला त यस्तो सोसियल मिडियाहरू थिएन, पेपरमा आउँथ्यो होइन। अब चाहिँ नि यो किसिमको आएको हुनाले त्यसलाई कसरी नियमन गर्ने, नियमन चाहिँ अब गर्नुपर्छ है।
किन इन्भेस्टमेन्ट एडभाइजर भनेर टेलिभिजनमा भनौँ न, अब हुन त मलाई नै पनि भन्ला नि के किन भन्यो भनेर, आफ्नो इन्ट्रेस्ट डिस्क्लोज गरेर तिमी चाहिँ सुझाव दिन सक्छौ भन्ने किसिमले पनि आइरहेको छ कि।
अब यहाँनिर फेरि राष्ट्र ब्याङ्कले पनि र धितोपत्र बोर्डले पनि जस्तो लाग्छ मलाई नीति तथा कार्यक्रममा एआईबाट नियमन गर्ने भनेको छ नि, यो भनेको के हो? एआईबाट कसरी नियमन हुन्छ?
होइन, एआई भन्दा पनि एआई भनेको चाहिँ अब भनौँ न विकसित मुलुकहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो जुन मार्केटलाई चाहिँ नि सिस्टम IT base सिस्टमले मोनिटरिङ गर्छ कि भनेको भनौँ न, तपाईँले एउटा उदाहरणको लागि भने एउटा कुनै कम्पनीको चाहिँ नि प्राइस मुभमेन्ट चाहिँ कन्सटेन्टली उनीहरूले हेरेर हुन्छ होइन, इन्फर्मेसन र त्यो कुनै एबनर्मल मुभमेन्ट आयो भने त्यहाँ किन आयो भनेर अनि इन्टरभिन गर्ने हो ह्युमनले कि। त्यो किसिमको चाहिँ मोनिटरिङ गर्यो भने त्यहाँ कुनै प्यारामिटर सेट भएको हुनाले त्यसको भनौँ न इन्डेक्सहरू त्यसको चाहिँ त्यो जुन मुभमेन्ट हुन्छ नि होइन, त्यो भनौँ न एउटा यसरी भनौँ एउटा लेभलमा गइरहेको छ, सडनली स्पाइक भयो भने किन स्पाइक भयो त, के कारणले, कुनै इन्फर्मेसन आएर भएको छ कि बिना इन्फर्मेसन आएको छ, अथवा डाउनफल भयो भने किन भयो भनेपछि त्यहाँ अनि इन्भेस्टिगेसन गर्ने।
हो,
त्यो किसिमले गऱ्यो भने चाहिँ मार्केटमा के हुन्छ भन्दाखेरि लगानीकर्ताहरूलाई चाहिँ मेरो रेगुलेटरले हेरिरहेको छ है मेसेज गरेर अनि चाहिँ एउटा चाहिँ ढुक्क भएर ट्रेडिङ गर्न सक्छन्।
एउटा बजारमा एउटा हल्का विश्लेषण चाहिँ जबसम्म सरकारमा विष्णु पौडेल रहन्छन् तबसम्म सेयर मार्केटमा खासै समस्या हुँदैन भन्ने ढङ्गबाट मान्छेहरू विश्लेषण गर्छन्। यो कतिको सतही हो अथवा यसमा केही आधारहरू पनि छन्?
होइन, यस्तो हो अब होइन, अब कुनै व्यक्तिले होइन, कुनै व्यक्तिले मात्र हुने होइन होइन, तर के भने उहाँको हकमा चाहिँ नि अब भनौँ न उहाँलाई अब भाग्यले साथ दिएको र उहाँको आफ्नो इमेज पनि कि भनेको एउटा चाहिँ उहाँको इमेज कस्तो बनेको छ भन्दाखेरि उहाँ सबैको कुरो सुन्नुहुन्छ र म चाहिँ त्यो किसिमको पोलिसी लिएर आउँछु भनेर त्यो इफोर्ट गरेको देखिन्छ। त्यसैले चाहिँ नि कुनै एउटा व्यक्ति भन्दा पनि पोलिसी हो कि पोलिसी, सरकारको पोलिसी के आउँछ
हो, अब हामी अब करिब अन्त्यतिर पनि छौँ। तपाईँ धितोपत्र बोर्डका पूर्व कार्यकारी निर्देशक पनि हुनुहुन्छ र अहिले धितोपत्र बोर्ड चाहिँ बजारमा त्यसको पनि छुट्टै मूल्य लाग्यो भन्ने ढङ्गबाट विश्लेषण भइरहेको छ। यदि मैले सदनमा पनि सुनेको जस्तो लाग्छ, कुनै पब्लिक फोरमहरूमा पनि सुनेको छु, 1.5 अर्बसम्मको मूल्य लाग्छ त्यो पदको लागि भनिन्छ। तपाईँ पूर्व कार्यकारी निर्देशक भइसकेको व्यक्ति, तपाईँले पनि पैसा तिरेर पूर्व कार्यकारी निर्देशक बन्नुभएको थियो, त्यस्तो के हो? त्यस्तो पैसा लाग्छ त्यहाँ जानको लागि?
होइन, म त होइन होइन यस्तो अब म पनि कम्पिटिसनमा 3 पल्ट त सिफारिस भएको हो, तर 3मासम्म पुगेँ, एक हुन सकिनँ होइन।
हो,
तर अब मैले आफूले त त्यस्तो भोगेको छैन होइन, तर पनि अब जुन न्युजमा आइरहेको छ
पैसाको डिमान्ड हुन्छ कि हुँदैन? हावा नचलिकन पात हल्लिँदैन भन्छन्, के हो वास्तविकता बताइदिनुहोस् त।
होइन, अब हामीले भनौँ न अहिले हाम्रो अब नियुक्तिहरू हेर्दाखेरि चाहिँ कता कता सत्यता हो कि भन्ने किसिमको पनि चाहिँ देखिन्छ होइन।
भनेको धितोपत्र बोर्डको अध्यक्षको लागि 1.5 अर्ब रुपियाँको भन्ने कुरा चर्चा चलेको छ, यसमा हावा चलेकै हो, पात हल्लेकै हो, के हो?
तर अब होइन, अब त्यो चाहिँ भनौँ जुन किसिमले विवादहरू आयो होइन, नेपालमा अहिले कस्तो छ भन्दाखेरि धितोपत्र बोर्ड मात्र होइन, कुनै पनि सरकारी नियुक्तिहरूमा चाहिँ नि हेर्दाखेरि काहीँ न काहीँ त्यो पाटो चाहिँ नभइकन हुँदैन भन्ने किसिमको चाहिँ नि एउटा भाष्य देखिन्छ होइन।
तपाईँ आफै पनि क्यान्डिडेट
अब जुन किसिमले विवाद आयो, किनभने धितोपत्र बोर्डमा आउनको लागि त त्यत्रो विवाद हुनुपर्ने होइन नि, एउटा भन्न संस्था हो, एउटा रेगुलेटरी बडी हो होइन।
हो। मलाई एक कुरा मलाई जान्न चाहेको कि मानिसहरू 1.5 अर्बभन्दा ज्यादा रकम मोलमोलाई गरेर धितोपत्र बोर्डको अध्यक्ष हुन किन चाहन्छन्?
होइन यस्तो होला, अब हो कि होइन त मलाई पनि थाहा छैन, किनभने म आफूले त त्यो बेहोरेको छैन, म आफै पनि क्यान्डिडेट
अनि तपाईँ आफै त्यो रिङमा भइसकेपछि त्यो रिङभित्रका विषयहरू तपाईँलाई थाहा हुन्छ नि, सूचना त प्राप्त हुन्छ नि।
होइन, म आफै पनि क्यान्डिडेट भएर कम्पिट गरेर मैले भने नि 3 पल्ट 3 नम्बरमा, एकपल्ट 5मा पुगेर यसपालि चाहिँ 5मा पनि पुगिएन, म आफै पनि क्यान्डिडेट त थिएँ। अब मैले चाहिँ त्यो बेहोरेको छैन होइन। तर अब किन यस्तो भयो भन्दाखेरि चाहिँ मेरो आफ्नो विश्लेषणमा चाहिँ के भन्दाखेरि हाम्रो मुलुकमा लाइसेन्सिङको जुन जब जब कुरा आउँछ त्यसपछि चाहिँ यो कुराहरू चाहिँ उठ्छ कि, किनभने अहिले धितोपत्र बोर्डबाट स्टक एक्सचेन्ज, कमोडिटी एक्सचेन्जको लाइसेन्स, ब्रोकरको लाइसेन्सहरू भयो होइन। त्यो भएको हुनाले चाहिँ नि यो लाइसेन्स लिन पायो भने चाहिँ भनौँ न यसले लङ टर्ममा चाहिँ हामीलाई फाइदा हुन्छ भनेर पनि हुनसक्छ। अब पहिला चाहिँ त्यो लाइसेन्सको कुराहरू थिएन, त्यति भनौँ न त्यत्रो विवाद कहिले पनि भएन।
यतिसम्म कि यो सत्ता परिवर्तन हुनुको एउटा फ्याक्टरलाई धितोपत्र बोर्डका अध्यक्षसँग पनि जोडेर हेरिन्छ।
हजुर जोडे, हजुर त्यो पनि न्युजमा आएको थियो होइन।
हो,
त्यसले गर्दाखेरि चाहिँ नि अब यो चाहिँ किन भन्दाखेरि एउटा त पुँजी बजारको महत्त्व दिनानुदिन बढ्दैछ, त्यसले गर्दा पहिला चाहिँ मान्छेहरूलाई पुँजी बजार भनेको त भनौँ न म 53 सालमा छिर्दाखेरि कतिलाई थाहा नै थिएन पुँजी बजार होइन। अहिले चाहिँ के भन्दा 60 लाख त्यो बढिरहेको छ भनेपछि यो त एउटा एकदम महत्त्वपूर्ण संस्था रहेछ है, यसले चाहिँ बजारमा त ठुलो असर गर्न सक्ने रहेछ भन्ने त्यसले पनि होला होइन। र त्योभन्दा पनि मलाई चाहिँ लागेको चाहिँ जब जब हामी कुनै पनि सेक्टरमा होइन लाइसेन्स, जस्तै टेलिकम्युनिकेसनमा पनि लाइसेन्स दिने बेला भयो भने त्यहाँ चाहिँ यी विभिन्न न्युजहरू आउँछन्। त्यसैले अहिले पनि अब स्टक एक्सचेन्ज, कमोडिटी एक्सचेन्जको लाइसेन्सको एउटा प्रोसेस त सुरु भएको थियो नि, त्यसले गर्दा पनि यो विवादहरू आएको जस्तो चाहिँ मेरो विश्लेषण हो।
हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि र सेयरको बारेमा विश्लेषण गरिदिनु भयो। हाम्रा पचासौँ लाख जो दर्शकहरू डिम्याटमा आबद्ध हुनुहुन्छ उहाँहरूको लागि केही जानकारीहरू पनि दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
हस्, म पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, आफ्नो केही कुराहरू चाहिँ नि लगानीकर्ताहरूलाई सजग बनाउने एउटा मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन्छु।
हस्।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो धितोपत्र बोर्डका पूर्व कार्यकारी निर्देशक निरज गिरी। हामीले पछिल्लो समय जसरी सेयर बजारमा 21 अर्ब 91 करोड रुपियाँको रेकर्ड कायम भएको छ यसको समीक्षा गऱ्यौँ र यसका नीतिगत पक्षहरू र सजगता अपनाउनु पर्ने विषयहरूमा पनि हामीले चर्चा गऱ्यौँ।